Been going out of my way for us, and I'm not okay. The sun ain't gon' shine all day. Can't wait to see it on your face. Girl, you know, gotta do better than walking, I'm dodging the serpents. Ay. Every day I've been out praying my baby not hurt. Ay. All of the weather we doing, I promise it's worth it. Ay. Open the curtains, ay. Baby, I'm certain. Ay. I want it all, we come in, it's a coupe, and we gon' bring it right back. Tell him, man, you know I'm suited, ay. But I ain't never gon' slack. I had to study the map. I had to find where I'm at. The legend, a symbol of that. Symbols I ain't gonna crack.
So hello and everyone, welcome to Aarush SC Unscripted. आज मसँग छ ट्रायम्फ स्क्राम्बलर 400 XC, जसको म आज मजाले रिभ्यू गर्न गइरहेको छु। And I will let you know what are the things, different things you will get from Triumph Scrambler 400X। अनि अरू पनि एक दुईवटा कुराहरू छ भन्छु, अनि त्यसको लागि हेरिराख्नु होला। अहिले चाहिँ म राइड रिभ्यू गरिरहेको छु, अनि उता डेस्टिनेसनमा पुगेपछि अनि तपाईँलाई म एउटा डिटेल रिभ्यू बनाएर हाल्छु। पहिला पेट्रोल हालिहालौँ होइन, पेट्रोल छैन। पेट्रोल हाल्यो, अब जाँदैछौँ आज मेलम्चीतर्फ। के गर्छ हौ वुमेन भनेको यसैलाई भन्छ। ओके, सो यो येल्लो कलर भएर कस्तो पप भइरहेछ, मजा आइरहेछ चलाउन पनि होइन। अनि एक त यसमा स्पोक will छ होइन, त्यही भएर पनि अलि धेरै कन्फिडेन्ट छ, इम्प्याक्टहरू रेसिस्ट गर्न सक्छ, त्यही भएर मेलम्चीतिर जाँदैछु। अनि राइड क्वालिटी त सेम सेम नै छ एज कम्पेयर टु 400X होइन। त्यही हो, you will get हुन्छ नि केही things extra in this XC, जुन म अहिले डेस्टिनेसन पुगेपछि भन्छु है त। ओके, टिल then enjoy गरौँ है त। ल, आज मसँग छ ट्रायम्फ स्क्राम्बलर 400 XC, जुन नेपालमा हालसालै लन्च भएको छ। अनि म अहिले जाँदैछु मेलम्ची यसको भिडियो बनाउन होइन। अनि अब यहाँदेखि अलमोस्ट लाइक 10-11 किलोमिटर छ। अनि यहाँ रोकेको बेला यसो एउटा यसको क्विक एराउन्ड भिडियो बनाइदिउँ भनेर होइन। कम्पेयर टु स्क्राम्बलर 400X normal जुन मसँग छ, अब त्यो कम्पेयर गर्दा र यो कम्पेयर गर्दा यसमा तपाईँले के के स्लाइट डिफ्रेन्सहरू पाउनुहुन्छ। सबभन्दा पहिला भनेको तपाईँले स्पोक व्हिल्स पाउनुहुन्छ। यो भनेको नर्मल स्पोक व्हिल्स होइन है, यो भनेको क्रस स्पोक व्हिल्स हो। यो भनेको बेटर ड्युरेबल हुन्छ। अनि यसको एडभान्टेज पनि छ कि यसले धेरै इम्प्याक्ट रेसिस्ट गर्न सक्छ। तर यसको एउटा डिसएडभान्टेज भनेको यो इजिली एभाइलेबल हुँदैन। अगर तपाईँको यो केही बेन्ड सेन्ड भयो या केही भयो भने सिधै युकेदेखि इम्पोर्ट गर्नुपर्ने हुन्छ, किनकि यो इन्डियामा पनि बन्दैन। अनि त्यही कारणले गर्दा अब तपाईँको केही गरी यो बेन्ड सेन्ड भयो या केही अब यसलाई यो फेर्नु पर्यो रिम, स्पोक रिम भनेपछि तपाईँले केही दिन कुर्नै पर्छ। यो भनेको यसको एउटा कन्स पनि हो। तर प्रोजमा त तपाईँलाई थाहा छ, बेटर यो more durable, more impact resistance, अनि looks very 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 sexy. ल, अब अरू कुरा चाहिँ मेलम्ची गएर कुरा गरौँ। अहिले चाहिँ यो स्पोक व्हिलकै कुरा गरौँ, अब बाँकी कुरा मेलम्चीमा गएर डिस्कस गरौँ है त। ल, सी you. ल, मेलम्ची जाने बाटोमा पनि लास्टै अफ रोड रहेछ यहाँ, लास्टै भन्नाले थोरै थोरै हो।
धेरै त होइन, अफरोड हेरिहालौँ। यहाँदेखि अब 9 किलोमिटर जति छ। ओके, तर फोर ट्रायम्फ स्क्राम्बलर 400 XC, x पनि होइन, एक्सीको लागि यो भनेको चिज बटर हो क्या। त्यसमा स्पोक व्हिल छ जसले मोर इम्प्याक्ट रेसिस्ट गर्न सक्छ, अनि त्यही भएर यसलाई मजाले दौडाउँदा पनि हुन्छ क्या। ल गाइज, मेलम्ची पुगिसक्यौँ हामी। Welcome to Melamchi. अब यहाँनिर पेट पूजा गर्ने अनि त्यसपछि के के गर्नुपर्छ गर्ने, भिडियो सिडियो बनाउने हो। के के त होइन, भिडियो सिडियो बनाउने हो। यही हो मेलम्चीको बजार। Welcome to मेलम्चीको बजार गाइज। अब यहाँ मेलम्चीको बजार अझै कस्तो सुनसान छ त। ओके, सो अब ट्रायम्फ एक्सी लिएर मेलम्ची पनि आइपुग्यो। अब बजार, मेन बजार त यहाँ हो। मेलम्ची बजार भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। या thank you, thank you. यही मेलम्ची बजार। अब खानासाना खानुपर्छ। मेलम्ची बजार, one and only Triumph Scrambler XC यही मात्रै होला यहाँ बजारमा। ओ रामजी की चाले देखो। ल म चाहिँ अहिले मेलम्ची बजारमा छु होइन। यहाँ मेलम्ची बजारको रिजोर्टमा आएको छु। अब यहाँनिर भोक लागिरहेछ। मेरो ट्रायम्फ बाइक यहाँ छ, मेरो त होइन, रिभ्यूको लागि लिएको। यहाँ छेउमा हिमालयन 450 पनि छ यो। अनि अब यहाँ खानसाना खाने अनि त्यसपछि बाँकीको भिडियो कन्टिन्यू गर्ने त ल।
Game of the beast like a chain, I'm a lean with your lady for sure. Gotta do better than walking, I'm dodging the serpents. Ay. Every day I've been out praying my baby not hurt. Ay. All of the weather we doing, I promise it's worth it. Ay. Open the curtains, ay. Baby, I'm certain. Ay. I want it all, we come in, it's a coupe, and we gon' ring it right back. Tell him, man, you know I'm suited, ay. But I ain't never gon' slack. I had to study the map. I had to find where I'm at. The legend, a symbol of that. Symbols, I ain't gonna crash. I've been going out of my way for us, and I'm not okay. The sun ain't gon' shine.
ल अहिले म चाहिँ मेलम्ची आइपुगेको छु। खानासाना खाएर यसो खोला छेउमा आएको छु। अब रिभ्यू भिडियो कन्टिन्यू गरौँ है त। अघि मैले स्पोक व्हिल्सको बारेमा भनिसकेँ, स्पोक रिम्सको बारेमा। अब कुरा गरौँ ट्रायम्फ स्क्राम्बलर 400 XC को। अब already you know the specs होइन, त्यही पनि म ओभरअलमा भनिदिन्छु। यसमा भनेको 400 एक्स जस्तै 398 सीसीको liquid cooled 4 valve DOHC single cylinder engine आउँछ, जसले 40 पिएसको पावर प्रड्युस गर्छ एट ओन्ली 8000 आरपिएममा। अनि टोर्कको कुरा गर्नुहुन्छ भने 37.5 एनएमको टोर्क जेनेरेट गर्छ यसले, that too only at 6500 आरपिएममा मात्रै होइन। अब फ्युल ट्याङ्क यसको एज सेम तपाईँको एक्स जस्तै 13 लिटरको छ। अनि तपाईँको ओभरअल सेम छैन, कस्मेटिकमा मात्रै चेन्जेस छ। 400 एक्सदेखि 400 एक्सीमा एक्स्ट्रा पाउने भनेको तपाईँले ट्याङ्कसँग म्याचिङ गर्ने विन्ड भाइजर र फ्रन्ट फेन्डर पाउनुहुन्छ र लोवर इन्जिन गार्ड स्टकमा पाउनुहुन्छ र ब्रेक लिभर र क्लच लिभर भनेको नि तपाईँको एडजस्टेबल आउँछ स्टकमै, जुन एक्समा आउँदैन।
अनि तपाईँको यो लोवर इन्जिन गार्ड पनि स्टकमै आउँछ। अब यो सब कस्मेटिक चेन्जले गर्दा एक्सीको वेट चाहिँ फेरि बढेको छ है एक्सभन्दा। अब एक्सीको वेट भएको छ टोटल 180 kg compare to 400X, जसको वेट 179 kg मात्रै छ। अब स्पेक्सको त कुरा हुँदै गर्छ होइन। अब I am a Triumph Scrambler 400X owner होइन, जुन मैले 14,000 किलोमिटर चलाइसकेँ। अब त्यो चलाइसकेपछिको मैले फिल गरेको एडभान्टेज र डिसएडभान्टेजहरू के के छ त, अब त्यसको बारेमा कुरा गरौँ है। एज 400X र एक्सीमा कस्मेटिक चेन्जेस मात्रै छ, बाँकी तपाईँले एभ्रिथिङ सेम पाउनुहुन्छ। त्यसैले अब त्यसलाई म आधारमा मानेर यसको अलिकति रिभ्यू गर्छु है त। ओके, स्टार्ट गरौँ एडभान्टेजदेखि। अब एडभान्टेज भन्दा पनि अब मलाई पर्सनली मन परेको कुराहरू भन्छु है त तपाईँलाई। मलाई पर्सनली यसको सस्पेन्सन ट्राभल एकदमै दामी लागेको छ, किनकि यसमा तपाईँले फ्रन्ट एन्ड रियर बोथमा तपाईँले 150 mmको ट्राभल पाउनुहुन्छ, जसले गर्दा तपाईँको अफरोड प्याचहरू त्यति फिल हुँदैन। हाइवेमा पनि यस्तो स्मुथ छ भनेको यसको अब अरू बाइकहरूमा मैले त्यो एडजस्टेबल सस्पेन्सन पाउँछ सुनेको छुइनँ, तर एडजस्टेबल सस्पेन्सनलाई त्यो स्विट स्पटमा तपाईँको एडजस्ट गर्नलाई धेरै टाउको दुखाउनु पर्छ कि, तर यसको जुन स्विट स्पटमा सस्पेन्सन ट्विक गरेको छ नि, यस्तो दामी छ, फिलै हुँदैन क्या। मैले किनकि धेरै अफरोड 14,000 किलोमिटर भनेको यहाँ हो। अनि तपाईँको एक्सभन्दा एडभान्टेज एक्सीमा के पाउनुहुन्छ भनेपछि स्पोक रिम पाउनुहुन्छ, क्रस स्पोक रिम है, as I told you before होइन। यसले गर्दाखेरि तपाईँको मोर ड्युरेबल र मोर इम्प्याक्ट रेसिस्टेन्स हुन्छ। अब तपाईँको कति ठाउँमा यो रिम भाँचिन्छ भने यो भाँचिँदैन, यो बङ्गिँदैन। अनि यो भनेको यसको एडभान्टेज भनेको अर्को यो रिपेरेबल हुन्छ, जुन एलोय रिम हुँदैन। अर्को मलाई यसमा मन परेको कुरा भनेको यसको पावर र टोर्क होइन। तपाईँको यसको जुन 40 पिएसको पावर छ र 37.5 एनएमको टोर्क छ, यसले गर्दा तपाईँको जतिसुकै हाई अल्टिट्युडमा गए पनि पावर ल्याक फिल हुँदैन। मैले अप्पर मुस्ताङ पनि गएको छु, मनाङ पनि गएको छु, आइस लेकको त 4200 मिटरमा पनि गएको छु होइन। यसले गर्दाखेरि के हुन्छ भने पावर र टोर्कको कमी फिलै हुँदैन, जहाँ पनि एकदम पावरफुल पर्फर्मेन्स दिन्छ र तपाईँको जस्तो सुकै उकालो नि 2-3 गियरमा मजाले तानिदिन्छ। अनि मलाई यसको एक्जस्ट नोट पनि एकदमै स्विट लाग्छ क्या, एकदमै मजाको लाग्छ। तपाईँलाई म सुनाउँछु है त। अब अर्को राम्रो कुरा भन्नुहुन्छ भने यसको सिट चाहिँ मलाई एकदमै मनपर्छ, किनकि म एउटा यस्तो मान्छे हो कि मैले चलाएपछि मलाई रोक्नै मन लाग्दैन क्या। अनि यसको सिट मलाई अब अरूलाई त थाहा भएन नि, तर मलाई चाहिँ यति कम्फर्टेबल लाग्छ कि म यो नन स्टप 200-300 किलोमिटरसम्म नन स्टप चलाइदिन्छु र चलाएको पनि छु होइन। 200 किलोमिटर त मैले नन स्टप चलाएको छु तराई राइडमा जाँदाखेरि। अनि अब यो पिलियन सिट पनि अब राम्रै छ भनौँ, किनकि म पिलियनसँग पनि राइड गरेको छु, ऊ पनि मैसँग मजाले 200-300 किलोमिटर नन स्टप हिँडेको छैन, उसलाई पनि त्यस्तो गाह्रो फिल भएको छैन। अलिअलि त दुख्छ पिछवाडा होइन, त्यो छुट्टै कुरा हो। अनि अब मन परेको कुराहरू त अब यही कुरा हो होइन। अब मनै नपर्ने कुराहरू र धेरै कम्प्लेन आएको कुराहरूको बारेमा कुरा गरौँ है त। अनि मलाई मन नपरेको र सबैले धेरै कम्प्लेन गर्ने भनेको यसको इन्डिकेटरहरू होइन, किनकि इन्डिकेटरमा यसको चाँडै पानी छिर्छ र यो चाँडै उक्किन खोज्छ क्या। मेरो पनि उक्किसकेको छ र मेरो अलमोस्ट लाइक सबै साथीहरूको उक्किसकेको छ। अनि मेन कुरा त यो अलिकति एक्सपेन्सिभ साइडमै छ क्या होइन। अनि अर्को कुरा मन नै नपर्ने कुरा भनेको यो चाहिँ ट्रायम्फले फिक्स गर्नुपर्ने हो, किनकि भर्खर भर्खर बाइक धोएर आएको हुन्छ, अनि घर आउँदा आउँदा यो टायर सबै हिलो सिलो सब ल्याएर यहाँ जम्मा गरिदिन्छ क्या। यसले गर्दा मलाई लाग्छ होइन, लङ टर्ममा तपाईँको चेन पनि खाइदिइरहेको हुन्छ, प्लस यो यहाँनिर सक छ होइन, सस्पेन्सन छ, यो मोनोसक छ। अब यसमा पनि हिलो छिरेर यो पनि लङ टर्ममा खराब हुन्छ कि भन्ने जस्तो मलाई डाउट चाहिँ लाग्छ। अब हो कि होइन त्यो मलाई थाहा छैन, अब मलाई डाउट चाहिँ त्यो लाग्छ क्या। त्यही भएर यो चाहिँ अलिकति फिक्स गर्नुपर्ने हो। अनि मैले एउटा इन्डियन युट्युबमा हेरेको थिएँ, एकजनाले 3D print गरेर हालेको थियो। अब त्यो नेपालमा पनि एकजना साथीले गर्छ त भनेर त अब आयो भने म तपाईँलाई देखाउँछु है त। अब थर्ड कुरा, मनै नपर्ने कुरा गर्नुहुन्छ भने people who ride with pillion होइन। अब पिलियनसँग बस्दाखेरि तपाईँको पिलियनलाई सबै हिलो छेप्छ। यो पुरै स्पेसली यो पुरै हिलो हिलो गरिदिन्छ, यो पुरै हिलो हिलो गर्छ। त्यसको लागि तपाईँको यो सल्युसन त छ अहिले जुन पाउँछ, तपाईँले यहाँनिर मडगार्ड किट लगाउनु भयो भने हुन्छ, तर त्यसले गर्दा अलिकति लुक्स बिग्रिन्छ होइन। अनि मेरो अर्को प्रब्लम भनेको अलिकति स्लाइटली डिसएडभान्टेज होइन, डिसेटिस्फाइड भनेको यसको हेडलाइटबाट होइन। अब म भनेको यस्तो मान्छे हो जो बिहानै बिहान ट्राभल गर्न रुचाउँछु क्या, अगर कहीँ जानु छ भने बिहानै निस्किने, टाइममा पुग्ने खाले मान्छे होइन म। अनि त्यसले गर्दा बिहान 4 बजीतिर निस्किँदाखेरि जहिले अँध्यारो हुन्छ, अनि त्यसले गर्दा यसको हेडलाइटको थ्रो राम्ररी पुग्दैन। अब यसलाई ग्रिललाई निकालेपछि अलिकति बढ्न त बढ्छ त, तर इनफ चाहिँ हुँदैन होइन। अनि अर्को अब डिसएडभान्टेज भन्नु कि के भन्नु होइन, अब यो बाइक तपाईँलाई एक्सी लिनुभयो भने तपाईँले पानी परेको सिजनमा यसले गर्दा सबै हिलोहरू छेप्छ क्या। एज you can C, अहिले पनि छेपिसकेको छैन, पुरै हेडलाइट नै कभर गरिदिन्छ, पुरै यहाँसम्म पनि, अझ इभन हेलमेटसम्म पनि आउँछ क्या। अब यसको एउटा तपाईँले सल्युसन निकाल्न सक्नुहुन्छ, जुन 400Xको स्टकमा आउँछ नि यहाँसम्म फेन्डर हो, त्यो चाहिँ हाल्न सक्नुहुन्छ। अब त्यसले गर्दा हिलो रोकिन्छ। अब यतिकै चलाउनुहुन्छ भने हिलो खाने बानी बसाल्नुपर्छ। मैले जतिसुकै प्रब्लम भने पनि सबै कुरा फिक्स हुन सक्छ होइन, किनकि त्यो भनेको अनफिक्सेबल प्रब्लम होइन। यो यहाँ यो ट्रायम्फमा भएको जुन जुन प्रब्लम छ which can be fix easily होइन। अब ओभरअलमा भन्नुपर्दा एज मैले नि 14,000 किलोमिटर चलाइसकेँ एन्ड मेरो फर्स्ट बाइक हो 400X भनेको। अब किनकि मैले त्योभन्दा अगाडि कुनै बाइक चलाएको पनि छैन र त्यो अनुसार मैले यसलाई रिभ्यू गर्नुपर्ने हो भने यो तपाईँको 7 टु 8 लाक्सको बिचमा आउने बाइकमा बेस्ट भनौँ न, यो रेन्जमा जुन तपाईँको जुन 8 लाखको जुन रेन्ज छ नि, 8 लाखको जुन प्राइस ब्राकेट छ नि, त्यो प्राइस ब्राकेटमा आउने भनेको यो वान अफ the best होइन, बेस्ट बाइक नै भन्छु यो, किनकि 400 सिसीको ट्रायम्फको फिट एन्ड फिनिस, 40 पिएसको पावर तपाईँले जुन अन्डर 8 लाक्समा पाउँदै हुनुहुन्छ, त्यो भनेको it's best होइन। अब त्यो अब हेर्नु, अब मैले अब मलाई बाइक दिएको छ भनेर मैले यसको तारिफ गरेको होइन होइन, किनकि मैले जे फिल गरेँ मेरो बाइक चलाएर, मैले जुन कुरा आफूलाई एक्सपिरियन्स भयो त्यही कुरा म हजुरसँग सेयर गरिरहेको छु होइन। अनि मैले फिल गरे अनुसार अब आएको छ, ट्रायम्फ स्क्राम्बलर 400Xमा आएको छ प्रब्लमहरू कतिको होइन, तर अब मेरो चाहिँ फेरि अहिलेसम्म अब बाइक गड ग्रेस होइन, अब के हो कसो मलाई थाहा छैन, तर मेरो बाइकमा चाहिँ अहिलेसम्म त्यस्तो कुनै प्रब्लम आएको छैन र अगाडि पनि नआओस् भन्छु। अब मेरो 14,000 किलोमिटर चलिसक्यो, अहिलेसम्म कुनै प्रब्लम आएको छैन भने चाहिँ तपाईँले राम्ररी चलाउनु भयो भने यो बाइक भनेको तपाईँको लागि एकदम best of the best option हुन्छ अन्डर 8 लाक्सको बजेटमा होइन। इभन तपाईँ यो लिनु या ट्रायम्फ स्क्राम्बलर 400X लिनुहोस्, दुइटै सेम हो, खालि भनेको एलोय विल्स र स्पोक ट्युबलेस रिम पाउन सक्नुहुन्छ डिफ्रेन्समा। अनि त्यही हो, तपाईँलाई मोर अफ रोड फोकस चाहिन्छ भने यो लिँदा बेस्ट। अब होइन तपाईँलाई सिटी हाइवे र कहिले कहिले अफ रोड मात्रै गर्नुहुन्छ भने 400X is the best option होइन। अब यो भिडियोलाई धेरै नलम्ब्याम, यहीँसम्म टुङ्ग्याम होइन। अब ढिलो भइसक्यो, घर पनि जानुपर्ने छ, त्यही भएर। अनि thank you for watching. अनि तपाईँको एउटा प्रश्न चाहिँ म क्लियर गरिदिन्छु है। तपाईँले धेरैजनाले माइलेज सोध्नुहुन्छ मलाई। माइलेज भनेको यो बाइकले स्टार्टिङमा फर्स्ट सर्भिसभन्दा अगाडिसम्म यो बाइकले तपाईँलाई 20देखि 22को माइलेज दिन्छ। अनि फर्स्ट सर्भिसिङ र फर्स्ट राइड पछि यसको तपाईँको माइलेज भनेको बढ्छ। सिटीमा तपाईँको 24-25को दिन्छ र हाइवेमा तपाईँको 28-30 भन्दा बढी दिन्छ होइन। अनि यसको सर्भिस कस्टको कुरा गर्नुहुन्छ भने यसको मेरो फर्स्ट सर्भिस कस्ट भनेको 3600 आएको थियो। अनि सेकेन्ड भनेको तपाईँको 6400 आएको थियो होइन। अनि थर्ड फोर्थ पनि त्यही 6 टु 7 थाउजन्डकै रेन्जमा आउने हो होइन। अनि यसको अब पार्ट्स एन्ड एभाइलेबिलिटीको कुरा गर्नुहुन्छ भने यसको मोस्ट अफ the parts भनेको एभरेज नै छ होइन, यो त्यति एक्सपेन्सिभ छैन होइन। अनि एभाइलेबल पनि यसको पार्ट्सहरू एकदमै एभाइलेबल हुन्छ। एक्सेप्ट this spoke RIMS होइन, किनकि स्पोक रिम्स भनेको एज I already told युकेमा मात्रै म्यानुफ्याक्चर हुन्छ, इन्डिया र नेपालमा हुँदैन होइन। अनि अब सर्भिसको कुरा गर्नुहुन्छ भने अहिले तपाईँको सर्भिस सेन्टर काठमाडौँ, ललितपुर, भक्तपुर सबैतिर खोलेको छ। इभन तपाईँको पोखरा, मेन मेन सिटी पोखरा, चितवन, अनि तपाईँको भरतपुर भयो, तपाईँको इटहरी भयो, सबैतिर खोलेको छ। अनि सर्भिसहरूमा चाहिँ केही कम्प्लेन छैन, पार्ट्स एभाइलेबिलिटीमाहरूमा नि केही कम्प्लेन छैन होइन। अस्ति मेरो एकजना साथीको चाहिँ अलिकति कम्प्लेन आएको थियो, तर विदिन 24 आवर्स सल्भ पनि भइसक्यो। अब रनिङ कस्टको कुरा गर्नुहुन्छ भने एज I already told you माइलेजको कुरा होइन, अब त्यही अनुसारले तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। अनि यो भिडियोलाई धेरै लामो नगरौँ होला, अनि यही टुङ्ग्याउँ होला। ल, हजुरलाई अब कस्तो लाग्यो, के लाग्यो, यसो कमेन्टमा आफ्नो फिडब्याक दिनु होला। सो अहिलेलाई यति नै। Travel more, explore more, stay safe, ride safe, अनि टाढा, अनि Happy New Year in advance। अब स्पेक्सको कुरा त हुँदै गर्छ होइन। ल ल ल,